सकुशल उहाँको आत्मालाई सही ठाउँमा पुर्याइदिनु भएको छ। यसलाई चाहिँ मेरो हृदयदेखि नै फेरि पनि म धन्यवाद दिन चाहन्छु। एकदम महान व्यक्ति हुनुहुन्छ उहाँहरू। यो काम गर्न सक्ने भनेको जो कोहीले सक्दैन। यो म चाहिँ यहीँबाट म एकदमै वारेन्टीको साथ भन्न सक्छु, होइन, ग्यारेन्टीको साथ भन्न सक्छु म।
ग्यारेन्टीको साथ भनौँ न, वारेन्टी।
यो ग्यारेन्टी नै भनौँ। अब यो कोही मान्छे सेवा गर्छ भने मैले भनिहालेँ, मलाई 15 मिनट बस्दाखेरि एकदमै उकुस मुकुस भयो मलाई। मैले विनयजीलाई एकदमै हेरेँ, होइन, मलाई मेरो मन रोइरहेको थियो,
सँगै आएर बस्नु होइन मलाई,
होइन, मन रोइलाई जो कोहीले हिजोको दिनमा खाना खाँदा होटेलमा जाँदा घृणा गर्थ्यो भने त्यसैले आएर सम्मान गरोस्, होइन, उहाँको कदर गरोस्। भोलिको दिनमा आज उहाँले गरिरहनु भएको छ, भाउजू हुनुहुन्छ, दाइ हुनुहुन्छ, अबको 20 वर्ष पछाडि यो काम कसले सम्हालिदिने त? यो कामको पनि एउटा व्यवस्थापन गरिदिने खालको एउटा सरकारले गरिदियोस्, त्यसलाई युद्ध भनिन्छ।
छोरीले।
त्यो हामी गर्छौँ।
छोरी त छँदैछ, छोरीले गर्नुहुन्छ, छोरीले त तपाईँको देखाइसक्नु भएको छ त उहाँको, होइन?
मेरो यस्तो यस्तो पनि हो, अब त हामी सँगै सँगै छ, बाउको बुढो थाम्छ, हामीलाई लाग्छ पनि, किनकि पशुपतिमा रमाउँछ, पशुपतितिर आउनु पायो भने त्यो लासहरूलाई बोक्न पाए, छुन पायो भनेदेखि असाध्यै खुसी मान्छे। भनेपछि उसँग हाम्रो आमा बाउको जुन एउटा लासप्रतिको लगाव, एउटा स्नेह थियो, जुन मेरो अथवा चाहिँ भनौँ मसँग चाहिँ पूजाको त्यो छोरीमा पनि छ होइन, त्यो हामी देख्छौँ कहिलेकाहीँ। तर छोरीले पढ्नुपर्छ अनि उसले उसलाई आफ्नो तरिकाको कामहरू गर्नु, यसै लासको मलामी अलिकति सामूहिक दाह संस्कार गर्ने बेलामा आइदिनुहुन्छ, आउनुहुन्छ।
हजुर।
आर्थिक रूपमा आज पनि 40,000 रुपियाँ उहाँले यो भनौँ न विभिन्न खर्चहरू हुन्छ, पहिलाको पनि थियो, यहाँ हाम्रो त कहिलेकाहीँ बाँकी हुन्छ। उहाँ
दर्शकबिन नमस्कार, यतिखेर हामी पशुपतिमा छौँ। विशेष गरी 12वटा लास यतिखेर अघि भर्खरै हामीले अपडेट गरिसकेका छौँ यहाँहरू समक्ष र यतिखेर टोटल्ली अझै पनि लासहरू बाँकी छ यहाँनिर जलाउनुको लागि। यतिखेर समय भनेको चाहिँ रातको 1 बज्न लागेको छ। यो समय विनयजङ बस्नेतज्यू भनौँ, यता भाउजू भनौँ, यता पनि उहाँ पनि आउनु भएको छ केही कुराहरू गर्नको लागि। यहाँहरू सबैजना स्वागत छ, नमस्कार।
धेरै धेरै धन्यवाद सर।
विनय सर, कतिवटा 24वटा लास हो टोटल होइन, भोलि 12वटा आउँदैछ होइन।
यो लास जल्दा बिहान भइहाल्छ अनि भोलि भइगयो। अब भोलि हामी फेरि 8-9 बजीबाट अर्को 12वटा सबहरू साँझसम्म सकिन्छ।
भाउजू के भन्नुहुन्छ, आज यो रातको समय रहेको छ, तपाईँ पनि खै त नानी, खै त नानी देखिन हामीले त।
नानीलाई भित्र सुताइरहेको छौँ हामीले। बच्चा छ, निन्द्रा लाग्छ, उसलाई सुताउनु पऱ्यो होइन। आज 24वटा गर्नुपर्ने थियो, तर यो इलेक्ट्रिक शवदाहगृहमा एउटा मात्रै मेसिन चलिरहेछ। अनि धेरै लास ल्याएर राख्दाखेरि यहाँ दुर्गन्धित पनि हुन्छ, मान्छेहरू धेरैजना आउनुहुन्छ। त्यही भएर आज आधा 12वटा मात्रै ल्यायौँ। तर 12वटा ल्याउँदाखेरि पनि यहाँ हामीलाई जलाउनलाई लगभग बिहान नै हुन्छ, अहिले 12-1 बज्न लागिसकेको छ होइन। जस्तो पशुपति आर्यघाटमै छौँ। यो आज पहिलो पटक होइन, हामीले योभन्दा अगाडि पनि पोहोर साल पनि यही समयमै 25वटा एकैपटक गरेर
त्यो पोखराको घटना पछि होइन, प्लेन क्र्यासको
प्लेन
प्लेन क्र्यासको समयमा पनि गऱ्यौँ।
क्र्यास पछाडि पनि
त्यसपछि पनि पोहोर साल ठ्याक्कै यो माघ फागुनको समयमा गरेका थियौँ।
32वटा
त्यति बेला त जाडो महिना थियो अनि छोरी त्यति बेला 5 महिनाको थियो। 36 घन्टा लागेको थियो हामीलाई एकैपटक ल्याउँदाखेरि।
कतिवटा लास जलाउनुको लागि चाहिँ 36 घन्टा लागेको थियो त्यो बेला।
हामीलाई त्यो 25-26वटा थियो, किनभने यहाँ बेवारिसे लासहरू मात्रै आउँदैनन्, अरू लासहरू पनि आउँछन्। अरू आइसकेपछि हामीले पालो छोड्नुपर्ने हुन्छ भन्छ नि त। बेवारिसे भनिसकेपछि जहाँ पनि हेलाकै पात्रो हुन्छ। अब यहाँ हाम्रो धेरै हुन्छ, अरू आइसकेको लासहरूलाई फर्काउन पनि मिल्दैन। अनि हामीले अरूलाई पालो दिएर अनि हामी कुरेर भए पनि पछि जलाउँछौँ।
विनय सर, जस्तो अघि भर्खरै हजुरले भन्नुभएको थियो होइन, आज 12वटा लास जलाउनु हामी रातभरि बस्नेछौँ भन्यो, बिचमा आयो हामी कता जानुपर्छ विनय सरहरू पनि हेऱ्यो, पछि गएर यता तपाईँहरू यता हुनुहुँदो रहेछ। त्यो लास, त्यो जति लासहरू चाहिँ सबै बोकेर तपाईँहरू आफै दुईजना बुढाबुढीले नै ल्याउनु भयो कि अरू हुनुहुन्थ्यो?
हामी नै छौँ होइन, हामी छौँ, अरू साथीहरू पनि छन्। हाम्रो नवलपरासीबाट त्यहाँको नवलपरासी नवलपुरको अध्यक्ष महिला विभाग प्रमुख पनि आउनु भएको छ, उहाँ श्रीमान श्रीमती हो हाम्रो शाखाको। भनेपछि अरू साथी पनि हुनुहुन्छ हामीसँग। अहिले व्यवहारिकको सेवा गर्नेको सङ्ख्या अथवा हामीसँग जोडिनेको सङ्ख्या असाध्यै धेरै छ।
अलिकति लाउड बोलिदिनु होला, अलिकति अडियोको कारणले।
जसरी आज चाहिँ नि अब भनौँ न, अब एउटा जीवित मानवहरूको उद्धार गर्ने व्यक्ति, एउटा संस्था, एउटा व्यक्ति चाहिँ हामीसँग एउटा व्यवहारिक लासको मलामी बनेर आउनु भएको छ होइन। अब भनेपछि त्यो जिउँदा मरेका मान्छेहरूको उद्धार पनि सानोतिनो चाहिँ उद्धार होइन। र अर्को कुरा चाहिँ नि यो मरेर मर्न गाह्रो, के अरे यो हाम्रो चाहिँ मरेर मर्न सजिलो छ सर होइन। मऱ्यो, यो लास भयो, एकछिनपछि खरानी हुन्छ, उसको आत्मा एउटा ठाउँमा जान्छ आफ्नो होइन सर। मरेर मर्न सजिलो र बाँची बाँची मर्न असाध्यै गाह्रो हुन्छ सर होइन। र बाँची बाँची मरेर बाँचिरहेका व्यक्तिहरू छन् नि, त्यो विदेशमा अलपत्र परिरहेका व्यक्तिहरूको उद्धार गर्ने दाइ आज यो पशुपति आर्यघाटमा व्यापारीको मलामी गरेर आउनु भएको छ।
यो असाध्यै खुसीको कुरा हो। अब मृत्यु त अब त्यही मैले भने सबैको सत्य नै हो।
भोलिको दिनमा के थाहा, तपाईँ हामी भनौँ, उहाँ भनौँ, मै पनि भनौँ, त्यो अवस्थामा त सबैजना पुग्न पनि सक्छन्, के थाहा होइन, कसलाई के थाहा हुन्छ।
मृत्यु कुन बेला कहाँनिर कस्तो अवस्थामा आफ्नो त्यहाँनिर एउटा मृत्यु हुन्छ भन्ने नै ठेगान छैन सर। मृत्युको ठेगानै छैन। संसारमा सबभन्दा शाश्वत सत्य भनेको मृत्यु होइन। अनि मृत्यु चाहिँ कुन बेला कहाँनिर कसरी हुन्छ भन्ने कुरो ठेगानै छैन। त्यही भएर मान्छेहरू छन् सर, त्यो मनमा धेरै कुराहरू लिएर चाहिँ बस्ने होइन रहेछ क्या सर। मैले आज साध्यै त्यो लासलाई नेपालको झन्डा उडाइरहँदाखेरि पनि त्यो पनि आधै आयो अघि
साँच्चै एउटा कुरो हो, बेवारिसी लासहरूलाई सम्भवतः मलाई लाग्छ यो पहिलोचोटि हो, योभन्दा अगाडि सुनिल शर्माज्यूले पनि गर्नुभएको थियो, तर यति धेरै लासलाई चाहिँ नेपाली झन्डा ओढेको थिएन। कतै विवादित हुँदैन, डर लाग्दैन तपाईँलाई?
होइन होइन, के यो किन यी नागरिक मात्रै नेपाली नागरिक होइनन् र यी पनि एउटा नागरिक हुँदा हुँदै अनागरिक भएर मृत्यु भएका व्यक्तिहरू हुन् होइन। र अहिले नेपालको राजनीतिक हिसाबले पनि अब विवाद त के नै हुन्छ र त्यो हुँदैन। र त्यो हिसाबले पनि एउटा नागरिक पनि देशको राष्ट्रपति हुने अथवा प्रधानमन्त्री हुने होइन, अथवा चाहिँ के अरे मन्त्री हुने नियम आएको छ क्यारे भनेपछि यिनीहरू पनि त भोलि आफ्नो यो एउटा सडकमा नआइकन एउटा आफ्नो पेसा, आफ्नो काम, आफ्नो लक्ष्यमा अगाडि बढ्दै गयो भएदेखि यिनीहरू पनि त देशको कुनै मन्त्री, कुनै प्रधानमन्त्री, कुनै उच्च ओहदामा पुग्न सक्थे होलान्। यिनीहरू पनि त एउटा नागरिक हुन् जो अनागरिक भएर बाध्यता व्यवस्थाले सडकमा पुग्नु पर्यो। अनि बेवारिसी हुनु भनेको कुनै अपराध होइन, बेवारिसी हुनु भनेको कुनै पूर्वजन्मको पाप पनि होइन, बेवारिसी हुनु भनेको कुनै देवी देवताको श्राप पनि होइन नि।
यो आज छ नि लास तपाईँहरूले जलाउँदै हुनुहुन्छ, यो कति वर्ष पुरानो लास हो?
यो
एकदमै स्मेल आइरहेछ, त्यो एकदमै दुर्गन्ध आइरहेछ।
एक वर्ष अगाडिदेखिको अब आफन्त आउँछन् कि भनेर, किनकि प्रक्रियाहरू छ, प्रहरीलाई धेरै धेरै धन्यवाद, एकदम उच्च सम्मान पनि छ। यो आफन्त खोज्नको लागि धेरैजना भेटिन्छन् पनि होइन। प्रहरीले आफ्नो तरिकाले उहाँ भनौँ न सम्बन्धित व्यक्तिको चेक जाँच मुजुरका पछाडि हामीले पनि खोज्छौँ, हाम्रो पनि पेजहरू छ, प्रहरीहरूले पनि खोज्नुहुन्छ। एउटा कानुनी प्रक्रिया पुरा गरेर सबै भइसकेपछि अब भेटिँदै भेटिँदैन, आफन्तै छैनन् भनिसकेपछिका यी नितान्त व्यवहारिक लासहरू हुन्। त्यही भएर चाहिँ नि अब यी लासहरू अब यो आफन्त नभेटिएका एक वर्ष अगाडिदेखि कहाँ अब अहिले पुरानो लास भनेको चाहिँ नि अस्ति 45 दिन जति भयो, ललितपुर जिल्ला महालक्ष्मी नगरपालिका, मेरै नगरपालिकामा भन्दा अलिकति पारिपट्टि गाउँमा 5 नम्बर वडामा 35-40 वर्ष अगाडिदेखि बस्दै आएको हामीले देखिरहेको दाइ एकजना हुनुहुन्थ्यो। कहिले स्कुलको पाले, कहिले खानेपानीको पाले, कहिले कहाँ कसो घरमा काम गर्ने, कहिले कसो घरमा काम गर्ने दाइ। त्यो दाइ चाहिँ मृत्यु भएर हामीले चेक जाँच मुचुल्का पछि उसको आफन्त खोज्नेतिर प्रक्रिया थियो। उहाँको लास पनि आज नेपालको राष्ट्रिय झन्डा ओढेर होइन ती सबै आज त्यो लास पनि अघि नै भर्खर हामीले दाग दियौँ होइन, लामा दाई लामा दाई भन्थे।
आज त्यो लास पनि यहाँ हुनुहुन्छ,
आज हेर्नुहोस् त पहिल्यैदेखि देखेको मान्छे होइन, एउटा व्यवहारिक हुनुभयो, आफन्त आउनु भएन।
जस पहिलादेखि चिन्नु भएको उहाँलाई?
अनि त्यसपछिबाट उहाँको लासलाई हामीले सतर्क गर्दाखेरि पनि त्यत्र मान्छेहरूको अगाडि आज तपाईँहरू आइदिनु भयो, विशेष गरी मिडियाहरू, दाई आफै आइदिनु भएको छ होइन।
दाइ त होइन होला, उमेरले त भाइ नै होला उहाँलाई।
होइन भने मतलब उहाँको कर्मलाई मैले सम्मान गरेर दाई भने हो, उमेरले त अलिकति मभन्दा भाइ नै हो होइन, तैपनि उहाँको कर्म ठुलो छ। र पशुपति आर्यघाटमा मलामी आइदिने जो कोही व्यक्ति होस् होइन, मलाई असाध्यै सम्मानयोग्य लाग्छ होइन, किनकि यो चाहिँ कोही नभएका व्यवहारिक लासको काम गर्न थालेको, अनि यो हामीले चाहिँ गरेको काममा हामीलाई हौसला दिनको लागि, अझ थप जिम्मेवारी थप दिनको लागि होइन, ठिक छ है अझ राम्रो गर्नु भन्नको लागि यो चाहिँ भनौँ न एउटा पुण्य कर्ममा व्यवहारिकको मलामी बनेर, आफन्त नभएकाको आफन्त बनेर आफ्नो व्यस्तताको समयलाई छुट्याएर जो आइदिनुहुन्छ नि, असाध्यै यो चाहिँ एउटा मानव आत्मा प्रति सम्मान गर्ने।
जस्तो तपाईँहरू लामो समयदेखि लासहरूलाई जलाउँदै आइराख्नु भएको छ होइन, कोही नभएको व्यक्ति जसको भनौँ न एक प्रकारले हेर्ने भने व्यवहारिक भनौँ न एक प्रकारले होइन, त्यही नै हो, साँच्चै सत्य त त्यही नै हो। व्यवहारिक लास जलाउँदाखेरि चाहिँ मनमा कतिको आनन्द हुँदो रहेछ विनय सर?
त्यसको त्यो कुनै एउटा तपाईँले प्रश्न गर्नु उत्तरै छैन सर।
छैन है?
यो आनन्दको एउटा सीमै हुँदैन, किनकि एउटा लासले मुक्ति पाइरहेछ। म चाहिँ नि साँच्चीकै अनि लासले मुक्ति पायो, वर्षौँदेखि भड्किएको आत्मा अनि राष्ट्रिय झन्डा ओढाएर हामीले आज सम्मान गरेर, र त पनि एउटा सम्मानयोग्य व्यक्ति होस्, नागरिक होस्, त्यसले पनि चाहेको भएदेखि देशको उच्च चाहिँ ओहदामा अथवा उच्च पदमा रहन सक्थिस्।
त्यो पनि नेपाली झन्डा ओढाएर त्यो पनि।
त्यही भएर व्यवहारिकहरूलाई हेला नगरौँ, अपहेलना नगरौँ होइन, सबैले निगरानी गरौँ। एउटा देशको सम्मानयोग्य व्यक्ति हो अथवा हुनसक्छ भन्ने खालको सन्देशको लागि चाहिँ हामीले आज सम्मान व्यवहारिकलाई पनि राष्ट्रिय झन्डा बढाएको यो तेस्रो पटक हो। खुसी लाग्छ, असाध्यै खुसी लाग्छ। बिग्रिएका कामहरू पनि सकिएको जस्तो, कुनै तनाव छैन, कुनै रिस राग छैन, कुनै डाहा छैन, कुनै मोह छैन। म जोसँग नि बोलिदिएर हुन्छु, जोसँग नि झनक्क भइदिएर हुन्छु होइन।
त्यसो एउटा मैले प्रश्न यही बेलामा मैले कुरा काटेँ होइन, उहाँले भन्नुभयो अघि 15 मिनट मात्रै म त्यहाँ बस्दाखेरि एकदमै गाह्रो भयो मलाई, तर विनय सरले यति लामो समय 14-15 वर्षदेखि कसरी गर्नु भएन भनेर उहाँले प्रश्न गर्नुभएको छ।
म त्यही भएर
यो प्रश्नको उत्तर के हुन्छ?
होइन, उहाँले जसरी प्रश्न गर्नुभयो, उहाँले गरे जस्तो काम फेरि हामीलाई गर्न गाह्रो छ, हामीले गरे जस्तो काम उहाँलाई गर्नलाई त्यस्तो लाग्यो होइन। तर त्यस्तो होइन होइन। आज 54वटा जिल्लामा साधारण शाखा सम्पर्क अफिस हुँदाहुँदै होइन पनि हाम्रो धेरैजना साथीहरू हुनुहुन्छ जो फर्स्ट टाइमै यसै गरी नै उहाँहरू हामीसँग जोडिनु भयो होइन। उहाँलाई हाम्रो कर्म मन पर्यो, उहाँहरू सम्पन्न परिवारको हुनुहुन्छ, पढे लेखेकै हुनुहुन्छ होइन। तैपनि एउटा सेवामूलक असाध्यै उच्च सम्मानयोग्य सेवा हो यो, हामी पनि आबद्ध हुन पाए हुन्छ भन्नुभयो। अहिले प्रत्येक जिल्लामा त्यस्ता व्यक्तिहरू हामीसँग हुनुहुन्छ होइन। नवलपुर शाखाको त यहीँ आउनु भएको छ काठमाडौँ यो मलामीमा सरिक हुनको लागि भनेपछि नवलपुर शाखाको महिला विभाग प्रमुख शर्मिला राजु दाई आउनु भएको छ।
अघि मैले देखेँ।
भनेपछि नवलपुर शाखाबाट पनि हाम्रो सुचारू रूपमा काम भइरहेछ। नवलपुर शाखाको सम्पूर्ण टिमलाई नै हामी यहीँ बसेर धन्यवाद भन्न पनि चाहन्छौँ। भनेपछि यो व्यवहारिक लासको चाहिँ उ गर्दै गर्दाखेरि अहिले चाहिँ नि सहयोगी हातहरू अथवा हेल्पिङ ह्यान्डहरू अथवा
तपाईँले कुरा निकालिहाल्नुभयो, सहयोगी हात भनिहाल्नुभयो, यसमा के छ? लास जलाउनलाई कसरी तपाईँले गरिराख्नु भएको छ? त्यसै पनि तपाईँ अहिले पछिल्लो समय पीडामा हुनुहुन्थ्यो, मैले देखेसम्म है, भित्री रूपमा चाहिँ मलाई थाहा छैन, किनकि जग्गा सग्गाको पनि कुराहरू छ होइन।
भइरहन्छन्, मेरो भइरहन्छन्। अनि त्यही भएर मैले भनेँ नि सर, अहिले धेरैजना मान्छेहरू जोडिनु नै हाम्रो लागि हौसला हो। धेरैजना व्यक्तिहरू, म पनि साधारण सदस्य बन्छु, हाम्रो संस्थामा सदस्य बन्न पैसा लाग्ने त्यो दायाँमा केही होइन, सामाजिक मन भए पुग्छ, म सेवा गर्छु, निस्वार्थ सेवा गर्छु भन्ने मन भए पुग्छ भन्छु म चाहिँ नि। अनि त्यही भएर धेरैजना जोडिनु भएको छ। अनि पूजा म हामी विभिन्न जिल्लातिर गइ पनि रहन्छौँ र हामीलाई सबैले माया पनि गर्नुहुन्छ र सम्पूर्ण जिल्लाका लाई पनि मैले यहीँबाट सन्देश पनि एकदम हार्दिक धन्यवाद पनि भन्न चाहन्छु। त्यो भएर हेल्पिङ ह्यान्ड भन्दाखेरि पनि मैले भन्न खोजेको कस्तो खालको हेल्पिङ ह्यान्ड भनेदेखि हामीसँग एउटा भोलिन्टियरजी के अरे काम गर्ने, यो लासदेखि डर नमान्ने, यो पनि एउटा माया गर्नुपर्छ, माया गर्ने जाति हो है, यो माया गर्नुपर्ने पक्ष हो भनेर सोच्ने खालका धेरै त्यो व्यक्तिहरू हुनुभयो। अनि त्यो चाहिँ हाम्रो लागि हौसला हो। र अब आयस्रोतको कुरा गर्नुहुन्छ भने पहिला जिरोदेखि सुरु गरे हो भने त केही थिएन, अहिलेसम्म पनि अब घरखेत छ, किनकि आफ्नो पैतृक सम्पत्तिबाट नराम्रो काम गर्नु हुँदैन, यो त एउटा पितृकार्य हो भन्ने जस्तो पनि लाग्यो। र गर्दै पनि गइयो, गर्दै पनि गइयो, म आनन्दले गरेँ, कुनै दिन तनाव भएन। त्यसपछि पूजा भइन् होइन, र पूजा मेरो लागि असाध्यै एउटा हौसला दिने, मलाई नयाँ जीवन दिने व्यक्तिहरूमध्ये र पूजाको आगमन भइसकेपछि पूजाले मलाई दिएका हौसलाहरूले गर्दाखेरि पनि आज फेरि आफ्नो एउटा नयाँ जीवनमा कमब्याक भएर फेरि पनि एउटा व्यवहारिक सेवा गर्न पाएको छु।
त्यस तपाईँहरूको अगाडि बढ्यो होइन।
अनि हाम्रो पनि भयो।
म अलिकति भाउजूसँग एउटा कुरा गरौँ प्रश्न।
तैपनि मैले भन्न खोजिरहेको चाहिँ नि सम्पत्ति आउने भन्दा पनि गर्दै जाँदाखेरि मन आनन्द हुनुपर्दो रहेछ, कहीँबाट रोकिँदो रहेछ। अनि भगवान्ले पनि तँ आँटमा पुऱ्याउँछु भन्दो रहेछन्, त्यो भगवान् छन् भन्ने कुरामा चाहिँ मलाई विश्वास लाग्छ।
भाउजू भन्दा नि यता म विशाल सरलाई चाहिँ अलिकति उ गरेँ। विशाल सर, जस्तो विनय सरले गरेको कामलाई चाहिँ तपाईँले कसरी निहालिराख्नु भएको छ?
यसमा त अघि विनयजीले भनिहाल्नुपर्छ होइन, अब यसलाई निहाल्ने भन्दा नि कदर गर्ने भन्ने कुरा हुन्छ। मेरो चाहिँ मेरो तर्फबाट म हृदयदेखि नै विशेष धन्यवाद दिन चाहन्छु। म विनयजी यहाँ हुनुहुन्छ, यहाँ म्याम हुनुहुन्छ होइन। अब यो काम त असम्भव काम हो, यो काम गर्नुलाई एकदमै असम्भवै छ,
तपाईँ एकछिन बस्दाखेरि थाहा पाउनुभयो नि त्यहाँ के हुँदो रहेछ।
यो एकदमै असम्भव छ। उहाँले अघि भनिहाल्नुभयो जीवितलाई हामीले बचाउने प्रयासमा छौँ भने उहाँले चाहिँ मान्छे डेड भयो मरेर जान्छ, तर यो मरेर गयो अब यो केही पनि छैन भन्छ, तर वास्तविकमा मान्छे मरे हुँदैन है, उसको आत्मा हुन्छ, उसको आत्मा भड्किरहेको छ भने आत्मालाई सम्हालिदिनु भएको छ विनयजीले है।
एकदम सही कुरा बोल्नु,
एकदमै उहाँले आत्मालाई सम्हालिदिनु भएको छ, उहाँको आत्मा सही ठाउँमा पुर्याइदिनु भएको छ भने हामीले कति प्राय मान्छे नेपाली दिदीबहिनीहरू दाजुभाइहरूलाई हामीले सकुशल नेपाल उद्धार गर्छौँ, बचाउनु पर्छ भनेर हामी रेस्क्यु गर्छौँ भने उहाँले मरिसकेको कति दाजुभाइ दिदीबहिनीहरूलाई लावारिस लासलाई होइन, उहाँले चाहिँ एउटा आएको थियो, उहाँले एउटा लावारिस लासलाई
खुसी पनि लाग्यो। सफा मान्छे, राम्रो मान्छे, ठुलो मान्छे, राम्रो काम गरिरहेको, सबैले जाने मानेको मान्छे आजसम्म व्यवहारिक लासको मलामी बनेर आइदिनु पनि भएको छैन र सँगै बस्नु पनि भएको छैन। तर उहाँ चाहिँ नि अघि त आफन्तै जस्तो गरेर मैले अब फोनमा कुरा भएको होला, तर देखा देखा आज भयो। सुरज सरले को माध्यमबाट मलाई असाध्यै खुसी पनि लाग्यो। र उहाँ चाहिँ आज हामीसँगै टाँसिएर आएर टक्क बसिदिनु भयो क्या एउटा व्यवहार चाहिँ। कतिपय मान्छेहरूले अहिले पनि त्यो परम्परा रूढिबाढी छ, म परम्परा त्यस्तो भएको देख्छु होइन। अहिले पनि व्यवहारिक लास भनेपछि हामी व्यवस्था आयो बेलामा अलिकति त्यो दूरी राख्न खोज्ने होइन, सम्मान त गर्ने तर अलिकति दूरी राख्न खोज्ने खालको धेरै। तर उहाँ चाहिँ आजसम्म चट्ट बस्नुभयो, मलाई यो मान्छे ठुलो होला जस्तो लाग्यो, एउटा सुट प्यान्ट लगाएको मान्छे।
है। ल ठिक छ। अनि के अरे तपाईँले लास्ट देख्दा डर लागेन?
होइन, मलाई
तपाईँ त पहिला तर्सिनुहुन्थ्यो अरे भन्ने सुने,
लासभन्दा पनि मलाई विनयजीदेखि डर लाग्यो, किनभने उहाँसँग त्यो शक्ति होइन, उहाँको त्यो मन, त्यो उहाँ शक्ति भन्छु म उहाँलाई होइन, उहाँसँग त्यो शक्ति छ कि हजारौँ लाससँग चाहिँ घुलमिल गरेर एउटा लावारिस लासलाई जलाउन सक्ने भनेको त त्यो मुटु देखेर, त्यो मन देखेर क्या।
किन? उहाँ डन हो र?
तपाईँ मैले भने नि यहाँ हामीलाई अहिले सरकारले नै तँलाई मन्त्री बनाइदिन्छ, तँ चाहिँ त यहाँ एक महिना लास जलाएर बस भने नि असम्भव, जो कोही सक्दै सक्दैन यो। त्यो भएको कारणले गर्दाखेरि मन हुनु पऱ्यो सबभन्दा ठुलो कुरो आफूमा होइन, आँट हुनु पऱ्यो। यो मन मुटु उहाँहरूको जुन छ,
जस्तो विनयजीको मन र मुटु र आँटलाई कसरी मान्नुहुन्छ तपाईँले?
म त सलाम गर्छु उहाँहरूको मन मुटुलाई एकदमै।
विशेष गरी पूजा म्याम हुनुहुन्छ यहीँ होइन, भाउजू हुनुहुन्छ।
यहाँ चाहिँ के छ भने कतिपय कुराहरू मैले भाउजू र दाईको जुन त्यो लासहरू, लावारिस लासहरू जलाउँदै गर्दा एउटा सानो बच्चा लिएर एउटा लास जलाउँदै गर्दाखेरि त्यो लासमा बस्दाखेरि म लगायत मेरो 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 परिवार नै हामी हेर्दै थियौँ एउटा त्यतिखेर उहाँहरूको एउटा भनौँ न एउटा चिन, मायाको चिनो हुनुहुन्छ होइन, एउटा सम्पत्ति नै त्यही हो हाम्रो होइन, हाम्रो सम्पत्ति नै बच्चा हो।
थाहा छ त्यो बच्चा को हो? थाहा छ त्यो बच्चा को हो? मायाको चिन्ह
बाउको बुढो थाम्ले कि जस्तो छ त्यसले,
हो, त्यो
हो।
हो बाउको बुढो थाम्छ त्यसले,
हेर्दाखेरि मैले जुन त्यो बच्चाले खेल्दै गर्दाखेरि म भावुक भएको थिएँ, मैले हेरिरहेको थिएँ बच्चा त्यहाँ खेलिरहेको थियो, बाबा मम्मीले लासलाई त्यो पानी सानी चढाउँदै हुनुहुन्थ्यो भने त्यो शक्ति भगवान्ले दिएको शक्ति, भगवान् छ भन्नुभएको छ, भगवान् उहाँहरूभित्र हुनुहुन्छ, भगवानै तपाईँहरू हुनुहुन्छ यो लावारिस लासको लागि होइन। कति प्राय मान्छेले उहाँहरूलाई 2 रुपियाँ सहयोग गर्नलाई देखावटी आएको होला, भाइरल बन्न आएको होला, तर उहाँको मनदेखि नै सहयोग छ कि मनले सहयोग गर्नुपर्छ। भगवान्ले तँ आँट म पुर्याउँछु भन्नुभएको छ, उहाँले भनिहाल्नुहुन्छ म जिरोदेखि स्टार्टिङ गरेर आएको छु।
तर जस्तो छ नि विशालजी, सरकारले गर्नुपर्ने काम जस्तो लाग्छ मलाई चाहिँ है यो। तर उहाँहरूले यति लामो समयदेखि गरिराख्नु भएको छ। यद्यपि मैले भन्न खोजेको कुरो चाहिँ के भन्दा, किन उहाँहरूलाई पुरस्कार दिएन होइन? सरकारले पनि उहाँलाई काहीँ न काहीँ एउटा केही न केही चाहिँ ट्याग लगाइदिएको, ओहो फलाना चाहिँ हाम्रो देश नेपालको चाहिँ व्यवहारिक व्यवस्थापन गर्ने व्यक्ति है वाउ भन्ने त्यो टाइपको आएन नि। के लाग्छ तपाईँलाई?
होइन, यो चाहिँ अहिले तपाईँले सही प्रश्न उठाउनुभयो, यो नेपाल सरकारको काम हो। अब नेपाल सरकारले गर्नु नसकेपछि विनयजी जस्तो यहाँ जन्मिनु भएको छ भने होइन, उहाँले चाहिँ के गर्नु भएको छ भने सरकारले गर्नु नसकेको काम गरेर देखाइदिनु भएको छ। सरकारले जुन सम्मान गर्नुपर्ने थियो त्यो उहाँसँग आँटै आएको छैन, सरकारसँग त्यो आँटै छैन उहाँलाई सम्मान गर्नलाई, किनकि भोलिको दिनमा त्यो प्रश्न सही हो, यो सही हो।
डरा हो सरकार, डरा हो।
तपाईँ मैले देख्दाखेरि लावारिस लास हरेक ठाउँमा हामीले कुहेर गएको देखाएको छौँ। कति प्राय हस्पिटलमा अझै पनि कति प्राय कुराहरू मान्छेले गुम्साएरै राखेका छन् भने त्यो लासले कहिले मुक्ति पाउने, उसको आत्माले कहिले मुक्ति पाउने भन्ने कुरा त सरकारले हस्पिटलमा गएर लावारिस लास कतिको छ के छ त्यसलाई चाहिँ तपाईँहरूले तुरुन्त जलाउनुहोस् अथवा त्यसको व्यवस्थापन गर्नु, त्यसको आफन्त खोजेर जिम्मा लाउनुहोस् भन्ने कुरा त यो नेपाल सरकारको काम हो नि त।
तर लासको विषयमा के बुझ्नु भएको छ तपाईँले?
यसमा लासको विषयमा मैले खासै धेरै त बुझेको छुइनँ होइन, जुन उहाँले रेस्क्यु गरिरहेको देख्दाखेरि लावारिस लासहरू छ, लावारिस लासहरू हस्पिटलमा राखेर हस्पिटललाई पनि फाइदा त छैन होइन। त्यो त कतिपय कुरा हस्पिटलले पनि सरकारसँग चाहिँ कोअर्डिनेट गराएर यो लावारिस लास यहाँ राख्नु भएन, यसलाई चाहिँ कसरी व्यवस्थापन गरेर जलाउने भन्ने कुराहरू उहाँहरूले पनि गर्नु पर्थ्यो होला जस्तो लाग्छ। तर आज एउटा भगवान् बनेर आइदिनु भएको छ, म्याम हुनुहुन्छ, सर हुनुहुन्छ, उहाँहरूले जुन यो गर्दै गरेको कामहरूलाई चाहिँ नेपाल सरकारले पनि कदर गर्नुपर्छ, इज्जत गर्नुपर्छ। उहाँहरूले निहाल्नु भएको छ, तर उहाँलाई सम्मान गर्नलाई उहाँहरूको आँटै छैन। सरकारले गर्नुपर्ने केही सहयोग हाम्रा साथीहरूले गर्नुभएको छ, त्यो सहयोगभन्दा ठुलो उहाँको मन छ।
तर व्यक्तिगत रूपमा कति दिन चल्ला यो, के लाग्छ तपाईँलाई?
यस्तो छ, यो चाहिँ एउटा मैले देख्दाखेरि विनयजीको यो युद्ध हो है, यो स्योर हो, यो युद्ध हो,
स्योर हो? तपाईँ युद्धमा हुनुहुन्छ अहिले?
हो नि।
यो युद्ध हो
भाउजू के युद्धमा हुनुहुन्छ तपाईँ?
एक प्रकारले त्यस्तै मानौँ, किनभने हामीले
त्यो युद्ध भनेर जस्तो राजनीतिक युद्ध अथवा कुनै
होइन, त्यो मतलब यो प्रकारले हेर्दाखेरि एक प्रकारले हेर्नु तपाईँको आर्थिक
हामीले गर्नुपर्ने कर्म हामीले गरिरहने हो होइन,
तपाईँले त गरिराख्नु भएको छ, तर युद्ध त गरिराख्नु भएको छ नि।
होइन।
गरिरहने। तर कुनै न कुनै दिन त नजर पर्ला नि होइन, कसै न कसैले त सम्झेला नि, सम्बन्धित निकायमा कोही न कोही त्यो व्यक्ति पुग्ला जसले सडकका बेसहारा र व्यवहारलाई त देख्ला नि,
हो यो
ल ठिक छ, ठ्याक्कै आज भनिदिनुहोस्।
देखेर पनि होइन, थाहा पाएर पनि थाहा नै नपाएको जस्तो त गर्दैन होला नि।
ल आज भनिदिनुहोस् तपाईँको मनमा के छ, भोलिको यो युद्ध जित्छु जस्तो लाग्छ तपाईँलाई?
100% युद्ध होइन
भाउजू के भन्नुहुन्छ?
हाम्रो चाहना यति मात्रै हो, भोलिको दिनमा हामीले भन्दा पनि राज्यले नै एउटा नियम बनाओस् क्या।
होइन, मैले भन्न खोजेको त्योभन्दा पनि भोलिको दिनमा एक प्रकारले युद्ध नै भनिसकेपछि यो युद्ध जित्छु जस्तो लाग्छ? यहाँ नि सरकारले पनि तपाईँलाई कुनै बेलामा ओहो विनय र पूजाले गरेको काम चाहिँ ओहो सराहनीय छ है, दामी वाउ भनेर चाहिँ ल तपाईँहरूलाई यो काम गर्नु है
त्यो भनेको दिन नै हामी जित्छौँ, सफल हुन्छौँ जस्तो लाग्छ।
भनेपछि युद्ध नै भन्नुभयो उहाँले।
युद्ध हो यो चाहिँ उच्च समान हो। मैले भन्नु खोजेको हामीले काम गर्दै गर्दाखेरि कति प्राय कुराहरू विनयजङले गरिरहेछ आफ्नो गरिरहेछ होइन के, विनयजङले कसरी गरिरहेछ उहाँलाई कसरी सघाउने भन्ने कुराहरू त हेर्नु पऱ्यो नि त होइन।
हो नि,
योलाई चाहिँ मैले भन्नु खोजेको कुनै पार्टीको युद्ध होइन,
हो,
होइन युद्ध
कुनै जनतासँगको युद्ध होइन, सरकारसँगको पनि युद्ध होइन, सरकारले निहाल्ने कुराहरूको युद्ध भनिन्छ यसलाई।
होइन होइन,
भोलि उहाँले काम गर्दै गर्दाखेरि एउटा नेपाल सरकारले नै व्यवस्थापन गरेर विनयजङलाई चाहिँ अब उहाँले गरेको काम कार्यलाई चाहिँ उच्च सम्मान गरेर अब उहाँले जस्तो हामीले गर्नुपर्छ भनेर एउटा समान साथ सरकारले काम गरेर उहाँहरूको एउटा व्यवस्थापन गरिदिनु हो भने त्यसलाई युद्ध भनिन्छ। मैले भन्नु खोजेको हामीलाई पैसा रुपियाँ चाहेको छैन, पैसा रुपियाँ चाह्यो उहाँ पनि विदेश जानुहुन्न,
भनेपछि अघि तपाईँले युद्ध भन्नु नि त्यो खुकुरी सुकुरी तरवार लिएर गर्ने युद्ध चाहिँ होइन,
युद्ध सामाजिक युद्ध,
त्यस्तो होइन।
सामान्य
सामाजिक युद्ध यो भनेको चाहिँ जस्तै मैले भने नि म आज यहाँ आएको छु होइन,
सामाजिक गर्नुपर्ने कुरा गरौँ भन्ने खालको कुरा।
ए
म यहाँ आएको छु, विनयजीले जुन यो काम गरेको 24वटा लास आउँदैछ भने मैले दिउँसै पनि थाहा पाएको थिएँ। अब म उहाँसँग यहाँ आएर अन्तर्वार्ता दिन्छु भाइरल हुन्छु भनेर होइन, म उहाँको छेउमा बसेर उहाँको मनलाई सन्तुलन दिन्छु, खुसी दिन्छु भनेर आएको।
मलाई अचम्म अचम्म खुसी पनि लाग्यो, मैले के गरेँ है जस्तो लाग्यो।
उहाँले भने भन्नु हो,
किन उहाँ जतिको व्यक्ति पनि आएर कोही अहिले परै बस्छन् होइन, सँगै टाँसेर बस्नु हो। म मेरो लासहरू दिउँसो त्यो झोल चुहिने, त्यो लासको केही गरेर हुने भएर अलिकति अलिकति त्यो अर्कै प्रकारको गन्ध पनि आउँछ, त्यो लुगा कपडामा लाग्छ होइन, हो तपाईँलाई थाहा छ नि।
स्वयं हामी त्यहाँ जाँदा हामीलाई पनि स्मेल आइरहेको थियो।
उहाँ चाहिँ आएर सँगै निकै बेर अलि पर बस्नुभयो, हेर्नुभयो। अनि जब अलि राम्रो परिचय हुन थालेपछि सँगै आएर बस्नुभयो होइन। सुरुमै आएर उहाँलाई अप्ठ्यारो लाग्यो होला, अनि परिचय हाम्रो चाहिँ एउटा भन्नु पहिला पनि भेट भइसक्यो, देख भइसक्यो, फोनमा कुरा भइसक्यो, सँगै बसिदिनु भयो। त्यो चाहिँ मलाई खुसी लाग्यो हो। अनि जो हामीलाई पनि कदर, हाम्रो कामको चाहिँ कदर गर्नेहरू पनि एउटा कोही छन् है नागरिक जस्तो लाग्छ। सम्बन्धित निकायसम्म पनि थाहा यो भनौँ न यो कुरा पुगोस्, पुग्छ, पुऱ्याउनु पनि पर्छ। तपाईँले अघि नै युद्धको कुरा आयो नि त्यहाँनिर होइन, त्यो युद्ध चाहिँ कस्तो हुन्छ नि, अब युद्ध जित्यो अथवा युद्ध हारियो अथवा हामीले भनेको भयो
युद्ध त एक प्रकारले तपाईँ हारि नै सक्नु भएको छ नि विनय सर।
भन्ने खालको हो नि, सुन्नु होइन भन्ने खालको भयो भने यो सम्पूर्ण युद्ध जित भनेको हार भयो भने पनि त्यो व्यवहारिक लासको आत्माको हार हुन्छ, जित भयो भने ती व्यवहारिक लासको आत्माहरूको जित हुन्छ।
थाहा छ कुनै बेलामा तपाईँलाई कसैले होइन आफ्नै सहयात्रा भनौँ, सहगोत्री भनौँ, साथीहरूले नै छिछि दूर दूर गर्ने, तपाईँ अझै पनि मान्नुहुन्छ? तपाईँ गएको कुनै ठाउँमा होटलमा गएर खाना खानु होला, त्यहाँ गएर थाल छुँदा पनि ओहो यो फलानाले त विनयजङ बस्नेतले चाहिँ लास जलाउँछ है यो खानामा, त्यो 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 टाइपको छ कि छैन अहिले चाहिँ?
अनि अहिले छैन नि, अहिले छैन,
अहिले छैन है।
त्यसलाई म अलिकति बोलिदिएँ।
पहिला पहिला
मेरो युद्धको मतलबै त्यही हो, युद्धको मतलबै जस्तै विनयजी
त्यो आफ्नो ठाउँमा छँदैछ। र त्यसपछि उसलाई मनपर्ने विषय, उसलाई मनपर्ने सब्जेक्ट भनेको चाहिँ नि व्यवहारिक लास बेसाराहरू र यो व्यवहारिक लास व्यवस्थापन पनि हो भन्ने हामीले चाहिँ अहिले चाहिँ यसो अन्दाज गर्छौँ। त्यो भएर छोरी अबको विरोध थाम्ने भनेको राज्य सरकारले एकपटक यसो गरिदिएर भोलि सबैजना मिलेर गर्नु पायो भनेदेखि एउटा मैले पक्कै थाम्ने
कहिलेकाहीँ दिक्क लाग्दैन तपाईँलाई, यतिका लास आइरहेको छ, 12, 15, 24, 25, कहिले 48, कहिले 100वटा हुन्छ, दिक्क लाग्दैन तपाईँलाई विनय सर?
लाग्दैन। मैले ऊर्जा मिल्छ भने झन् ऊर्जा, कतिपय मेरो साथीभाइहरू, मेरो आफन्त, मेरो इष्टमित्रहरू पूजै भयो होइन। ऊ त प्रायः जसो मैसँगै अब कहाँ भनौँ न पत्रहरू लिन जाने अथवा पत्रहरूमा उ गर्ने, त्यो लासहरूको मुचुल्का चेक जाँचमा जाने, प्रायः जसो मेरो आधीभन्दा बढी कामहरू त भनौँ न यतातिर जाने काम त सबै पूजा हामी नै गर्छौँ होइन। कतिपय ठाउँमा पूजा नै पुग्छ।
पहिला त तपाईँ एक्लै हुनुहुन्थ्यो, अहिले पो विवाह गरेर छोरा छोरी पनि हुनुभयो होइन, भाउजू हुनुहुन्छ साथ।
एक्लै हुँदाखेरि
भाउजू के भन्नुहुन्छ, हाम्रो विनय सरले चाहिँ कहिलेकाहीँ दिक्क मान्नु हुँदैन
त्यस्तो दिक्क मानेको थाहा छैन अहिलेसम्म।
है?
जब काम गर्न पाउनु भएन भने दिक्क लाग्छ होला। अस्ति अस्ति यो प्रहरीको प्रक्रियाहरू मिलाइरहेको थियौँ अनि लासहरू जलाउनु पर्ने कुराहरू चाहिँ आइरहेको थियो, तर त्यति बेला पत्रहरू मिलाउँदाखेरि अलिकति समय लाग्यो अनि हामीसँग पशुपति आउने काम अलिक कम भयो। त्यति बेला चाहिँ उहाँलाई ओहो जान पाइनँ, गर्न पाइनँ भन्ने खालको त्यो चाहिँ भइरहेको थियो। तर जब काम आउँछ उहाँले सबै खानापिना सबै छोडेर के उठेर हिँडिहाल्नुहुन्छ। उहाँलाई चाहिँ काम गर्नुपर्छ त्यो बेवारिसी भन्न साथै उहाँलाई चाहिँ एकदम छुट्टै प्रकारको जोस जाँगर गर्नुपर्छ, जानुपर्छ, जुनसुकै अवस्थामा भए पनि जहाँ भए पनि हिँड्नुपर्छ, जानुपर्छ भन्ने छ।
म त पशुपतिमा खाना खुवाउनेदेखि लिएर इभेन तपाईँ पनि देखिरहेको छु होइन, खाना खुवाउनेदेखि लिएर बोकालाई पेट भराइदिने होइन, विभिन्न सामाजिक कार्यमा सक्रिय भएको व्यक्ति। यो तपाईँहरूको होइन छुट्टा छुट्टै, तपाईँ त मिडिया सेक्टरबाट आएको व्यक्ति, मतलब म युवती भनौँ न, म व्यक्ति भन्दा पनि होइन, यो मिडियाबाट आएको तपाईँ हुनुहुन्छ। उहाँबाट पहिलेदेखि गर्ने तपाईँले उहाँको न्युज कभरेज गर्दा गर्दै प्रेम बस्यो, विवाह भयो होइन, त्यो हामीले न्युज हालिसकेका छौँ। उहाँले तपाईँलाई डाइरेक्ट प्रपोज गर्दा तपाईँ नबोलिकन गएको त्यो अवस्था, त्यो दिन आमालाई गएर भनेको अवस्था, अब अहिले चाहिँ के छ? गल्ती गरे जस्तो लाग्छ तपाईँलाई कि सही गरे जस्तो लाग्छ?
सही गरे जस्तो लाग्छ।
हो
कुनै बेला धेरै पहिला जब अब नबोलेर जाँदाखेरि एक वर्ष ग्याप भयो, कन्ट्याक्टमा बसेनौँ हामी होइन, कुराकानी भएन, म कहाँ छु उहाँ कहाँ हुनुहुन्छ भन्ने थाहा थिएन होइन। त्यसपछि एक्कासी भेट भयो, विवाह भयो होइन। अहिले लाग्छ जे गरे ठिक गरे जस्तो लाग्छ,
हुन्छ, समय सान्दर्भिक नहोला यो विषय होइन, यतिखेर लास्ट गर्नु
नहोला तर जे गरे ठिक गरे, किनभने धेरैजनाको प्रश्न हुन्छ। अब उहाँले त धेरै अगाडिदेखि 14 वर्षदेखि बेवारिसी लासको सद्गत गर्नुभयो, जलाइरहनु भयो, हामी जोडिएको त 5-6 वर्ष भएको छ होइन। तर यस्तो गरिरहँदाखेरि धेरैजनाले भन्नुहुन्छ कि तपाईँलाई कहिलेकाहीँ अचम्म लाग्दैन अथवा तपाईँले गलत गरे जस्तो लाग्दैन तपाईँले भनेर भन्नुहुन्छ क्या। तर मैले अहिले बुझ्दै आउँदाखेरि मैले जे गरेको छु एकदम सही गरेको छु जस्तो लाग्छ।
सही गरे जस्तो लाग्छ हो। ल जस्तो विशाल सर अलिकति यता
यो कर्म अथवा यो काममा होइन आउनलाई मान्छेले कति गर्छन् क्या, हामी पनि आउँछौँ, हामीलाई पनि आउनु दिनु, कसरी आउने, बरु पैसा तिरेर पनि आउँछु भन्ने खालको व्यक्तिहरू हुनुहुन्छ।
त्यो कुराहरू नै आउँछ है।
तर मलाई चाहिँ यस्तो भाग्य प्राप्त भयो कि होइन, मैले केही पनि गर्नु परेन कि, मातृभाषासँग विवाह भयो, यो काममा जोडिनु पाएँ, एकदम खुसी लाग्छ।
जस्तो उहाँहरूको जोडी हेर्दा के लाग्छ तपाईँलाई?
डाहा लाग्छ
अबै
मलाई, किनकि भाउजूले दाईको शरीर हेर्नु भएन, उहाँले दाईको मन हेर्नुभयो होइन।
के भन्यो तपाईँले?
जो मान्छेले मन हेर्छ, मनलाई चिन्छ, मनलाई पढ्छ, उहाँहरूको यात्रा सफल हुन्छ होइन। जस्तै उहाँले भनिहाल्नुभयो उहाँसँग बिहा गर्दा गल्ती गरिन कतै भन्नुलाई कसले भन्ने, त्यो गलत मान्छेले भन्छ। जो मान्छे एउटा निस्वार्थ भावनाले सेवा गरेको छ त्यो पनि लावारिस लासलाई होइन। तपाईँ हामी काम गर्दै गर्दाखेरि कुनै एउटा भाइरल हुनुको लागि 2 रुपियाँ पैसा खर्च गरेर जे पनि गर्न सकिन्छ भने लासलाई जलाउनुलाई कसैले पनि सक्दैन भयो। यो सत्य तथ्य हो। गनाएको हुन्छ के हुन्छ भने जो मान्छे एउटा निस्वार्थ भावनाले लास जलाउँदै गर्दाखेरि उहाँको मन हेर्नुभयो, उहाँको मन देख्नुभयो, दुईजनाको मन मिल्यो, उहाँहरूको बिहा भयो भने यो जेलस हुन्छ। कसैले मान्छेलाई मान्छे जस्तै मानिदिउँ उहाँहरूको जोडी छ नि, यसरी आधा रात लैला भन्छ, आधा रात 12-1 बज्यो, एउटा श्रीमान श्रीमती यसरी सेवा गर्दै गर्दा भन्दा भाउजूको ठाउँमा अरू कुनै भाउजू भइदिएको थियो भने उहाँ त अहिले घरमा उहाँको ठाउँमा अरू कुनै जस्तै मान्छे त्यो हुन्छ, कोही मान्छे थियो भने दाइसँग चाहिँ एउटा के हुन्छ नि भाइरल हुनुको लागि बिहा हुन्थ्यो, उहाँको यतिखेर आराम गर्ने टाइममा यहाँ लास
तर जेलस के को आधारमा फेरि? लैला मजनु हो कुनै भाउजू भन्नु खोजेँ के तपाईँले? राइट
मलाई लाग्छ, मलाई सर होइन, तपाईँले भन्नुभयो उसको ठाउँमा अरू कोही एबिसिडी भइदिए भएदेखि यसरी साथ दिँदैन होला, फेरि म त्योसँग बिहा पनि गर्दैन होला क्या होइन, त्यो हुँदै हुँदैन।
दाइसँग लास उतारेर हो एउटा मान्छे
होइन है, हाम्रो साथीहरूले शीर्षक बिगार्नु हुने भयो यहाँ फेरि।
बेगार
भगवान्ले चाहिँ नि बनाएरै पठाएको जोडी बिहा मृत्यु, जन्म मृत्यु र विवाह भन्ने चिज तिनवटा चिज हुन्छ अरे। तिनवटा चिज चाहिँ लेखेकै हुन्छ अरे होइन। विवाह मेरो उइसँग हुन लेखाएको थियो, सम्बन्ध उइसँग जोड्न लेखाएको थियो, एउटा बच्चा छोरी चाहिँ विपुला होइन, त्यो लेखेकै थियो विवाह मृत्यु र जन्म, त्यो चाहिँ नि साँच्चीकै हो अरे क्या। त्यो भएर उइसँग जोडिएको थियो मेरो। त्यो अरू तपाईँले भन्नुभयो नि अघि मलाई कता कता लाग्यो कि ए ऊ बाहेक मेरो अरू कोहीसँग नि बिहा हुन सक्थ्यो र होइन, सक्थ्यो र अरू अरूसँग मेरो बिहा हुन सक्थ्यो र भने जस्तो क्या, तर सक्दैन नि। तर अहिले यस्तो एउटा केमिस्ट्री मिलिरहेको छ मेरो र पूजाको, सरले भन्नुभयो अघि नै होइन। एउटा हामी पशुपतिमा त जहिले पनि यसै गरी हो होइन। यहाँ पशुपति हामी आउने बित्तिकै सुनिल भाइहरू छन्, यता छन्, हाम्रो परिवार फेरि पशुपतिमा छुट्टै छन्, उनीहरू हामीसँगै रमाउँछन्, हामी पनि एउटा साथ सहयात्री हुन्छ, त्यो बेग्लै छ। तर कसो भनेदेखि एउटा विवाहको कुरा दाइले जुन जसरी भन्नुभयो पशुपतिमै हाम्रो
तपाईँले पनि दाई भनिराख्नु भएको छ, उहाँले पनि दाई भनिराख्नु, तपाईँहरू
अनि मैले साथीभाइहरूलाई पनि खुसी लाग्छ क्या, मेरै समकालीन साथीहरू होइन। अनि उनीहरू त्यति बुढीहरूसँग हिँड्ने गर्ने त्यो उताउति गर्दैनन्, म चाहिँ हिँडिदिन्छु उनीहरूसँग, भनौँ न हामी सँगै हुन्छौँ प्रायः जसो काममा। अनि मलाई उनीहरूले पनि उन्न भए बेला कहिलेकाहीँ त भाग्यमान छ यार होइन, पूजा जस्तो श्रीमती पाइस् भन्छन्, किनकि तँलाई प्रत्येक चिजमा साथ छ, हिँडाइमा, बोलाइमा, गराइमा, एउटा त जे काम गर्छस् त्यो कामको चाहिँ प्रत्येक चिजहरू गरिदिएको छ होइन।
हो
तर प्रत्येक चिजको सहयात्री भने त त्यो जीवनबाट यो जीवनसम्म लिएर आएर अगाडि बढाइन् होइन। मेरै आफ्नै डाइहर साथीहरू छन्, उनीहरू सम्पन्न छन्, खुसी छन् होइन। तर उनीहरूले पनि भन्छन् अनि मलाई चाहिँ नि कहिलेकाहीँ चाहिँ कहिलेकाहीँ कता कतैतिर चाहिँ नि झगडा पर्छ अरे क्या। फेरि श्रीमती भने अब श्रीमानले श्रीमतीलाई गाली गर्नु पऱ्यो भनेदेखि श्रीमती भने त पूजा जस्तो हुनुपर्छ होइन।
पूजा जस्तो
हेर उहाँ कस्तो शील स्वभावको चाहिँ उसको बोली हेर, उसले आफ्नो श्रीमानलाई दिएको साथ हेर होइन, त्यो हेर कस्तो छन् उनीहरू अहिले पनि ओहो त्यस्तो हुनुपर्छ श्रीमती भने भन्छ। श्रीमतीले कहिलेकाहीँ श्रीमानलाई श्रीमान भने विनय जस्तो हुनुपर्छ हेर, त्यो के अरे त्यो श्रीमतीले माया गरे कस्तो गर्छ भन्ने खालको हुन्छ अरे।
हो हो
अनि उनीहरूले हामीलाई सुनाउँछन् कहिलेकाहीँ, अनि त्यो चाहिँ नि खुसी लाग्छ। जोडी मेन कुरो कर्म मन बुझिदिने के अरे भनौँ न एउटा छिन र मेरो जीवनलाई कहाँनिर के कुराको कमी भयो होइन, मेरो प्रत्येक भनौँ भोक प्यास रोग अब तपाईँ लास्ट जलाएर आएको दिन हुन्छ नि त, सबै कुराहरू एउटा सम्झेर मलाई ख्याल गरिदिने र मैले मेरो बुढालाई अगाडि बढाउनुपर्छ। बुढा छ र त आज यत्रो चाहिँ भनौँ व्यवहारिकको चाहिँ यो कर्ममा म साथ छु भन्ने खालको उसलाई छ। उसको पनि बुवाको मृत्यु त्यसै गरी भएर बिचरा उसलाई पनि त्यो मृत्युदेखि नजिक हुने त्यो छ।
ल ठिक छ विनय सर, ल विनय सर, रातको समय रहेको छ, लगभग 2 बज्न लागेको अवस्था छैन।
तर हामी सँगै छौँ दाइ।
अब कतिपय हुन त यो समय सान्दर्भिक नहोला, पछि कुरा गरौँला यो विषयमा है, किन भन्दा लासको विषय छ, यो पछि अन्तर्वार्ता गर्दै राम्रो हुन्छ। अब यो आजको लासको लागि 12वटा लास जलाउनु भएको छ होइन, यसमा भुजेल गुरु पनि आउनुभएको थियो अघि। भुजेल गुरुको चाहिँ के छ भन्दा यसमा?
उहाँ त असाध्यै जहिले पनि पोजिटिभ। उहाँ यहाँ काठमाडौँ उपत्यकामै भएको बेलामा जति व्यस्त भए पनि एउटा व्यवहार 1000 रुपियाँ आएपछि दिनुहुन्छ र हामीलाई हामीसँग भयो भने पनि हामीलाई हेर्नुहोस् न आफन्त भएका तर लास जलाउन चाहिँ भनौँ न खर्च नभएका कति आउँछन् दैनिक हुन्छ त्यस्ता। हाम्रो चाहिँ नि हामीसँग भएको खर्चहरू हामीले त्यो व्यवहारिक लासले गर्ने हो। तर चाहिँ अब भनौँ न भुजेल प्रकाश भुजेल चाहिँ नि आएर अहिले फेरि पनि म राति एकदम कनेक्ट हुनुहुन्छ होइन।
जस्तो तपाईँहरूसँग कनेक्ट भएर अलिकति सजिलो सहजीकरण चाहिँ।
उहाँ एउटा अभिभावक हो र आज भनौँ सुनिल दाई पनि आउनुभएको थियो केएमसीबाट। सुनिल दाई नआए पनि उहाँले आफ्नो मान्छे पठाउनु भएको थियो र आज सर आइदिनु भयो होइन। जे होस्
खुसी लाग्छ यस्ता धेरै व्यक्तिहरू भेटिरहनु भएको छ।
आफन्त नभएका मलामीहरूको लागि भनौँ न आफन्त नभएकाहरूको लागि चाहिँ नि मलामी थपिँदाखेरि चाहिँ असाध्यै धेरै खुसी लाग्छ नि।
ल ठिक छ। अरे विशाल सर अलिकति उता जानु त, हाम्रो क्यामेराबाट आउट भयो जस्तो। भविष्यमा के छ तपाईँहरू होइन, तपाईँको संस्थानबाट पनि उहाँ यतिखेर जुन काम गरिराख्नु तपाईँले देखिराख्नु भएको छ, के छ तपाईँको संस्थानबाट उहाँलाई सरसहयोग गर्ने होइन, सहकार्य गर्ने, तपाईँहरूको संस्थानले के सोच्नु भएको छ तपाईँले आजको अवस्था देखेर?
हामीले एकदमै पहिलादेखि नै सोचिरहेको हो, विनयजीलाई हामीले केही सकेको सहयोग हामी गर्छौँ। लावारिस लास जलाउनु यो चान्चुने कुरो होइन होइन। एउटा रेस्क्यु विदेशबाट रेस्क्यु गरेको जस्तो सजिलो पनि छैन होइन। हाम्रो तर्फबाट सदा हाम्रो साथ सपोर्ट छ है। अब हामीले सकेको के सहयोग उहाँहरूले हामीलाई लास आएको बेलामा त्यस्तै खालको कुराहरू भयो भने नि हामीले गर्नुपर्ने हामी सहयोग गर्छौँ। उहाँको जुन यो कामलाई कदर गर्छौँ हामी र हामीले सकेको कुराहरूलाई हातेमाले गरेर अगाडि बढ्नेछौँ भनेर म आज उहाँ बाटोमा आएको छौँ है।
धेरै धेरै धन्यवाद, असाध्यै खुसी लाग्यो।
एकदमै मलाई आज खुसी लागेको छ भाउजूसँग उहाँसँग बसेर 12वटा लास जलाइसक्नु भएको छ। बिचमा हाम्रो अलिकति हाँसी मजाको कुरा पनि आयो, यसलाई अनर्थ नलेखिदिनु होला होइन। हाम्रो चाहिँ यो धेरै समयपछिको भेट हो, योभन्दा अगाडि पनि भेट त भएको, तर हाम्रो बोलचाली गर्ने समय नभएको होइन। उहाँको व्यस्तता छुट्टै छ होइन, उहाँको पीडा छुट्टै छ, अब मेरो व्यस्तता मेरो पीडा छुट्टै भएको कारणले गर्दाखेरि दाजुभाइ आज चाहिँ मलाई त्यहाँ दाइ देखेर एकदमै मेरो मन रोइरहेको थियो। एउटा उहाँलाई मैले हेरिरहेको थिएँ, विनयजीलाई हेरेर उहाँलाई मैले हेरिराखेँ होइन।
विनय सर होइन,
एउटा आफ्नै मान्छेले पनि के आफ्नै मान्छेको कोही लास छ भने पनि त्यसरी छेउमा बसेर लामो समयसम्म कसैले पनि सेवा गर्न सक्दैन होइन।
हो
भने उहाँले त एउटा लावारिस लासलाई यसरी जलाइरहनु भएको छ।
पोजिटिभ।
उहाँ छेउमा बसेर चिया त्यहीँ खानुभयो होइन, चिया खानु भएको छ भने उहाँले लासलाई छोडेर चिया खानु भएन कि लाससँगै बसेर चिया खानुभयो भने चाहिँ त्यो कतिसम्मको सम्बन्ध रहेछ पहिलादेखिको। एउटा यो लावारिस लास जलाउनु भनेको हाम्रो हिजोको दिनमा हाम्रो यो पुर्खौलीदेखि पहिलाको हाम्रो एउटा सम्बन्ध थियो होला सायद, तैँले गर्ने त्यो यो हाम्रो कर्म थियो होला सायद होइन। मैले त्यही सोचेँ। त्यो भएको कारणले गर्दाखेरि विनयजीलाई म फेरि पनि भन्दैछु, म्याम र दाइलाई हृदयदेखि नै धन्यवाद, तपाईँहरूले यो काम गर्नुभएको छ, यसै गरी अगाडि बढ्नुहोस्। हामी पनि साथ सपोर्ट दिनेछौँ, विभिन्न साथीहरूले तपाईँलाई साथ सपोर्ट गर्ने छ, राज्यले गर्ने छ। यदि राज्यले नगरेको ठाउँमा हजुरको छोरी छ, राज्य नै छोरी बन्ने छ। मेरो एउटा आशीर्वाद पनि हो नानुलाई होइन।
धेरै धेरै धन्यवाद।
र त्यो भन्दै गर्दाखेरि अब यो रातमा हामी 12-1 बजिसकेका छौँ, 12वटा लास जलाइसकेका छ, भोलि पनि अर्को 12वटा लास आउँदैछ। जहाँ जसको जो भए पनि होइन, जहाँबाट उहाँहरूको लास आए पनि उहाँहरूको लासले आत्माले शान्ति मिलोस्, हार्दिक श्रद्धाञ्जली भन्न चाहन्छु।
हुन्छ विनय सर, अन्तिममा जाँदा
र त्यो भन्दै म उहाँहरूलाई
अन्तिममा त्यही हो, सबैजनाले व्यवहारलाई माया गरौँ होइन। र हामी जहिले पनि निरन्तर यही कर्ममा छौँ। सबैले हौसला दिनुभएको छ, अझ धेरै हौसला दिनुहोला र सबैले आफ्नो ठाउँबाट आफ्नो क्षेत्रतिर रहेका व्यवहारिक बेसाराहरूलाई सहयोग गरौँ। र आज दाइ जसरी आइदिनु भयो हाम्रो यो कामलाई सपोर्ट र हामीलाई हौसला दिनको लागि होइन, हामीलाई असाध्यै खुसी लागेको छ। दाइले भन्नुभयो पछि परिआएको बेलामा हामी सहकार्य गर्नेछौँ अथवा के कस्तो चाहिन्छ भन्नुहोस् भन्नुभयो। यो हाम्रो लागि अरबौँ करोडौँले किन्न नसकिने जुन एउटा हौसला छ, त्यो साथ छ, माया दिनुभएको छ दाइले। र हामी यो कुरालाई असाध्यै एउटा उच्च सम्मान गर्नेछौँ दाइ। र यस्तो पऱ्यो भनेदेखि अवश्य पनि, किनकि तपाईँ पनि एउटा जीवित व्यक्तिहरूको उद्धार गर्नुहुन्छ, हामी एउटा मरिसकेका ती एउटा नागरिकहरूको उद्धार गर्छौँ। भनौँ न, तपाईँले गर्ने कर्म र हामीले गर्ने कर्म एउटै हो होइन, तर अलिकति बाटो फरक छ।
फरक जिउँदो र मरेको मध्ये।
जिउँदो र मरेको हो। त्यो भएर चाहिँ नि तपाईँ हामी मिलेर सहकार्य गरौँला दाइ। अवश्य पनि तपाईँहरू जस्तो व्यक्ति हामीसँग यसरी एउटा सहकार्य गर्नु हाम्रो लागि असाध्यै ठुलो कुरा हो दाइ। हाम्रो अभिभावक
हजुर, जाँदा जाँदै अन्तिममा।
एकदम दाइलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। यो सुनसान घाटमा हामी बसिरहेका थियौँ, हौसला दिनको लागि मध्यरातमा पनि आइदिनु भयो, एकदम धेरै खुसी लाग्यो। हामीलाई यस्तै हौसला र मायाको खाँचो छ होइन। अब सधैँ हामीसँग उपस्थित हुन नसके तापनि टाढा रहेर पनि हामीलाई हौसला दिने व्यक्तिहरू धेरै हुनुहुन्छ। उहाँ सम्पूर्णलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। हामी निरन्तर गरिरहेका छौँ, व्यापारीहरूको आफ्नो बनेर मलामी बनेर उनीहरूको अन्तिम सद्गत गर्दैछौँ, गरि नै रहनेछौँ। यति भन्दै सबैजनालाई धन्यवाद दिन
हस्, यहाँहरूको समय र संवादको लागि धन्यवाद दिन चाहन्छु। रातको समय रहेको छ, म तपाईँलाई गुड नाइट भन्न चाहन्छु। अब जानु नै हुन्छ होला, तपाईँहरू चाहिँ बिहान जानुहुन्छ होला है, समय लाग्छ होला है तपाईँहरूको त।
लाग्छ, अझै लाग्छ, किनकि भोलि पनि यति बेलासम्म त यतै हुन्छ।
चान्सु। 4, 5।
12वटा अझै लास्ट बाँकी छ होइन।
बिहान यहाँ यो सिद्धाएर फेरि लिनु छ।
हुन्छ, भोलिको अपडेट हामी गर्नेछौँ है त। हस्, धन्यवाद तपाईँहरू।
हुन्छ।